भर्खर भाइरल भएको एकजना राजकुमारजी भन्ने हुनुहुन्छ, उहाँको चाहिँ सिक्री हरायो होइन, राजावादीहरूको आन्दोलनमा उहाँको सिक्री हरायो र त्यस्तो सिक्री हराउँदाखेरि पनि उहाँलाई के भयो त, फेम प्राप्त भयो, नेम प्राप्त भयो र उहाँ एउटा सोसियल मिडियामा भाइरल हुनुभयो, टिकटकमा भाइरल हुनुभयो। गिफ्टहरूको थ्रुबाट नै उहाँलाई 8-10 लाखै आयो भन्नुभयो। 8-10 लाख नआए पनि 1-2 लाख त स्योर आयो। उहाँको सिक्रीको कस्ट चाहिँ उठिदियो भयो भने होइन सोसियल मिडिया थ्रुबाट। सो यस्तो केसमा हामीले एस्ट्रोलोजीलाई बुझ्ने हो भने एस्ट्रोलोजिकल एनालाइसिस कसरी गर्न सक्छौँ, के हुनसक्छ, के भयो भने यस्तो कन्डिसन मिट हुनसक्छ, त्यसको बारेमा एनालाइसिस गर्छौँ। उहाँको चिना छैन, जस्ट एउटा घरहरू भनेको के हो, फर्स्ट हाउसलाई कसरी हेर्ने, यो एकदम बेसिक होइन, सबभन्दा फन्डामेन्टल एस्ट्रोलोजी नबुझेको मान्छेको लागि पनि हेल्पफुल हुनेछ आजको video. So let's go ahead. आजको भिडियो चाहिँ एब्सोल्युट बिगिनर्सको लागि पनि हुनेछ। तपाईँ पहिलोचोटि ज्योतिष सिक्दै हुनुहुन्छ, कुण्डली हेर्न पनि आउँदैन, फर्स्ट हाउस कुन सेकेन्ड हाउसको थाहा छैन भने पनि आजको भिडियो चाहिँ तपाईँको लागि इम्पोर्टेन्ट हुनेछ है। सकेसम्म धेरै मान्छेले बुझौँ भनेर एकदम सिम्प्लिफाई टर्ममा बनाउँछु र मैले चाहिँ वेबसाइट बनाइरहेको छु, जुन वेबसाइटमा चाहिँ के गर्न मिल्छ त, त्यो चिजहरू लर्न गर्न पनि मिल्छ। अब लर्निङ प्लेटफर्मको रूपमा डिजाइन भइसकेको छैन होइन, तर तपाईँलाई म कसरी मेरो साइटबाट पनि तपाईँले एस्ट्रोलोजी सिक्दै जान सक्नुहुन्छ भन्ने कुरामा चाहिँ म आज देखाउँछु। तपाईँ गुगलमा जानुहोस्, सबभन्दा फर्स्टमा होइन एस्ट्रोफ्युजन टाइप हान्नुहोस्, सर्च गर्नुहोस्, त्यहाँ सबभन्दा माथि पहिला नै Astrofusion unlock your cosmic destiny भनेर आउँछ। अब यसले लोकेसन माग्न सक्छ तपाईँको फर्स्ट टाइम चलाउनु भएको छ भने। लोकेसन चाहिँ किन चाहिन्छ भन्दाखेरि भोलि चाहिँ कुण्डली बनाउँदा ल्याट लङहरूको युज हुन्छ, त्यो ल्याट लङहरू युजरकैबाट तानेर मैले अटोमेटिकली जेनेरेट गरेँ भने युजरसँग धेरै डेटा माग्नु पर्दैन भन्ने हिसाबमा हो होइन। तपाईँले माथि मेनुहरू देख्नुहुन्छ, यदि मोबाइलमा हुनुहुन्छ भने चाहिँ सानो मेनु आउला, अब डेस्कटपमा आइप्याडहरूमा हुनुहुन्छ भने चाहिँ एउटा बर्थ चार्ट भन्ने तपाईँको सेकेन्ड लास्ट अप्सन छ लगइनको साइडमा। लगइन पनि गर्दै गर्नुहोस्, किनभने पछि मैले जब एप लन्च गर्छु यही लगइन चाहिँ युनिभर्सल हुन्छ, सबैतिर गुगलबाटै लगइन गर्न मिल्ने हुन्छ है। सो यसमा के देखाएको छ भन्दा बेसिक कुण्डली जेनेरेटर छ, अनि त्यसपछि लग्नको अप्सनहरू छ। लग्नको अप्सनमा हामी अहिलेको लागि यहाँ अब यसमा एकदम इन्हान्समेन्ट भएर आउँदैछ, यो नेपालीमा नै आउँदैछ, हरेक लग्नको नामहरू आउँदैछ। र तपाईँहरूले एकदमै फन्डामेन्टल रूपमा एस्ट्रोलोजी बुझ्नु भएको छैन भने पनि तपाईँले लग्न चाहिँ बुझ्नै पर्छ। सबभन्दा सुरुमा बुझ्ने नै लग्न हो। तपाईँको चिनाको सबभन्दा माथिको घरलाई के भनिन्छ, लग्न भनिन्छ। अब यो चिनामा के भयो, सबभन्दा माथिको घर चाहिँ यो ठाउँमा 3 नम्बर लेखेको भयो है। तपाईँले अब यो जुन कुण्डली देखिरहनु भएको छ, जुन ठाउँमा रातो हाइलाइट भएको छ, तलपट्टि के देख्नुभयो त तपाईँले एउटा हाउस नम्बर 1 लेखिरहेको छ है। भनेको हाउस 1 भनेको यो फर्स्ट हाउस हो तपाईँको। यो 3 नम्बर लेखेको तपाईँको फर्स्ट हाउस हो, यो 4 नम्बर लेखेको तपाईँको सेकेन्ड हाउस हो, 5 नम्बर लेखेको थर्ड हाउस हो, 6 नम्बर लेखेको फोर्थ हाउस हो। यसै गरी अगाडि बढ्दै जानुहुन्छ है। अब यो वेबसाइट डाइनामिक छ, तपाईँले आफैले आफ्नो प्लानेट्सहरूलाई ड्र्याग एन्ड ड्रप गर्न सक्नुहुन्छ, कुन प्लानेटमा के कम्बिनेसन छ बनाउन सक्नुहुन्छ। यो यसको लङ टर्म प्लानिङ चाहिँ कस्तो हो भने, र कुण्डली बनाउने एप मात्रै होइन, कुण्डली बनाउने एप कति छ कति छैन। अब एस्ट्रोसेजहरू छ, हाम्रो ज्योतिष छ, मेरो ज्योतिष छ, हाम्रो पात्रो छ, कति छ कति छैन। सो मेरो उद्देश्य चाहिँ मान्छेलाई एउटा नलेज दिने हो, कसरी सिकाउन सकिन्छ वा एउटा ट्युटोरियल साइटहरू बनाउन सकिन्छ होइन। किन आइटीको फिल्डबाट आएको मान्छे भएर आइटीमा चाहिँ यस्तो इन्टरेक्टिभ ट्युटोरियलहरू हुन्छ, यस्तो इन्टरेक्टिभ वेबसाइटहरू हुन्छ, त्यहाँबाट मान्छेले चाँडो सिक्छ भन्ने हो। तर मैले यो प्लान तुरुन्तै छैन कि म लेसन लर्न गराउने सिकाउनेमा म अहिले चाहिँ लाग्दिनँ, तर मेरो फ्युचर प्लान त अभियसली छ होइन। सो अहिलेको लागि पहिला सुरु राम्रो कुण्डली बनोस्, प्रेडिक्सन गर्न सकोस् होइन, त्यो प्रेडिक्सनको आधारमा मान्छेले च्याट गर्न सकोस्, उनीहरूलाई आफ्नो नलेज लिन सकोस्। र त्यसको साथसाथै यस्तै गरी एउटा टुल्सहरू पनि म बिस्तारै बिस्तारै चलाउँदै हेर्नुहुन्छ। तपाईँले त्यहाँ माथि मेनुमा हेर्नु भने टुल्स भनेर छ, त्यसमा अब बनिसकेको छैन, त्यो वेबसाइट बन्दैछ, त्यसमा मिति परिवर्तन हुनसक्छ, लग्नहरू हेर्ने हुनसक्छ, थुप्रो लग्नहरू हुन्छ, ती लग्नहरूको नाम के के हो, कसरी क्यालकुलेसन गरिन्छ होइन। हामीले साढे सातीको अस्तिको भिडियो एकदम भाइरल भएको थियो, साढे साती कसरी स्टार्ट हुन्छ, कहिले हिँड्नुहुन्छ, तपाईँको चन्द्रमाको डिग्री कति छ, हरेक कुराको क्वेसन एन्सरहरू चाहिँ यो एपले बिस्तारै दिन जान सकिन्छ। म बिस्तारै हरेक टुलहरूको लागि चाहिँ एउटा एउटा एक्सप्लेनेसन गरिदिन्छु नि है। आजको फोकसमा फेरि आउँ, त्यो मान्छेको जुन जसको चिना हरायो, त्यो चिना हराएको मान्छे चिना हराएपछि किन फेमस भयो त होइन, त्यो टपिक्समा चाहिँ हामी फेरि फोकस गरेर आउँछौँ है। सेकेन्ड हाउसमा अब तपाईँले यहाँ 7 नम्बर लेखेको कुण्डली देख्नुभयो, 7 नम्बर लग्न भएको मानिसको लागि यो कुण्डली के भयो त, तयार भयो है, तुला लग्नको कुण्डली रहेछ। तर त्यो मान्छेको के रहेछ, सेकेन्ड हाउसमा चाहिँ 8 नम्बर लेखेको रहेछ। अब 8 नम्बरको मालिक के हुन्छ, मङ्गल हुन्छ। अब त्यतातिर धेरै नजाउँ, बेसिकमा आज बेसिक मात्रै छ। सेकेन्ड हाउसले के रिप्रेजेन्ट गर्छ, सेकेन्ड हाउसले रिप्रेजेन्ट गर्ने भनेको वेल्थ, सम्पत्ति होइन। उसले त्यो सम्पत्ति सञ्चित गरेर कसरी राख्छ, फिक्स्ड एकाउन्ट जस्तो टाइपको चिज हो, फ्यामिलीहरूतिरबाट आउने सम्पत्ति हो है। अब त्यसपछि हामीले हेरौँ एट्थ हाउस। एट्थ हाउस भनेको यहाँ 2 नम्बर लेखेको छ है। 2 नम्बर लेखेको घरलाई चाहिँ हामी के भन्छौँ त, अब त्यो चाहिँ सडन चिजको, एक्सपान्सनको, ग्रोथको पार्ट हो होइन, एउटा मिस्ट्रीको पार्ट हो, ट्रान्सफर्मेसनको पार्ट हो। र हामीले त्यसपछि एनालाइसिस गर्छौँ ट्वेल्थ हाउस। ट्वेल्थ हाउस भनेको यसमा लेखेको छ 6 नम्बर। 6 नम्बर भनेको के हो त, एउटा घाटाको, नाफाको होइन कि लसको है। अब यो चिजहरू हामीले सबै बुझिसक्यो भने चाहिँ हामीलाई अब त्यो मान्छेको कस्तो कुण्डली थियो होला, के भयो होला एनालाइसिस गर्न सिकाउँछ। र 4 नम्बर लेखेको ठाउँ छ नि, त्यो चाहिँ तपाईँको के हो त, टेन्थ हाउस हो। टेन्थ हाउसले के देखाउँछ, पब्लिक इमेज देखाउँछ, तपाईँले जागिर के खानुहुन्छ देखाउँछ, बाहिरबाट मान्छेले तपाईँलाई कस्तो देख्छ, तपाईँ के कस्तो पर्सिभ गर्छ त्यो चिज देखाउँछ। इलेभेन्थ हाउसले के देखाउँछ, सोसल सर्कल देखाउँछ, एउटा लार्ज ग्रुप अफ ग्यादरिङको पिपल देखाउँछ, त्यहाँ मान्छे जमघट भएको थियो नि त होइन, मास ग्यादरिङ भयो, त्यो चिज देखाउँछ। थर्ड हाउसले के देखाउँछ, कम्युनिकेसन देखाउँछ। सेकेन्ड हाउसले बोलीबाणी देखाउँथ्यो नि, थर्ड हाउसले के अरे, थर्ड हाउसले चाहिँ कम्युनिकेसन देखाउने भयो, मिडिया देखाउने भयो, सोसियल मिडिया देखाउने भयो होइन। त्यस्तै गरी मर्करी एउटा कस्तो ग्रह हो त, एउटा बुध भनेको चाहिँ कम्युनिकेसनको कारक हो, त्यही भएर त्यहाँ थर्ड हाउसमा बुध राम्रो मानिन्छ है। अब भाइरल हुनुको लागि के हुनुपर्छ त? एउटा मान्छे नाइन्थ हाउसमा गएर उसको ग्रहहरू एक्टिभेट भइरहेको हुनुपर्छ। नाइन्थ हाउस भनेको भाग्यको भाग हो, उसको भाग्य चम्केको छ नि होइन।